ल है, एप्पलले भनेको एकदम सस्तो मूल्यमा आइफोन लन्च गर्दैछ। जहिले भनेको एप्पलले सेप्टेम्बरमा मात्र आफ्नो फोन, नयाँ फोनहरू प्रत्येक वर्ष लन्च गर्थ्यो, तर अहिले भनेको फेब्रुअरीमै घोषणा गरेको छ र उनीहरूले दाबी गरे अनुसार भनेको यो फेब्रुअरीको अन्तिमदेखि भनेको मार्केटमा 16e आइफोनको नयाँ मोडल लन्च हुँदैछ। र यसमा भनेको यसको दाम अरू बेला भनेको लगभग आइफोनको दाम नर्मल्ली 999, 1000 डलरबाट सुरु हुन्थ्यो, तर यो पटक भने मात्र 599, 559 डलरमा उनीहरूले 16e lunch गरेको छ। र कम्पनीले भने अनुसार भनेको तपाईँहरू अलिकति सस्तो दाममा रहेछ, अलिकति बिल्डअप क्वालिटी, क्यामेरा क्वालिटी कम होला, प्रोसेसर कम होला, सबै कुरा कमसल होला भन्ने नसम्झिनु होला। हामीहरूले कुनै पनि बनाउँदाखेरि त्रुटि गरेका छैनौँ, एकदमै दह्रो खाले फोन बनाएका छौँ भनेर पनि दाबी गरेको छ। र विभिन्न टेक एक्सपर्टहरूको विभिन्न न्युजहरू पनि मैले हेरेँ, किन सस्तो आएछ भन्ने कुरामा भनेको यो एन्ड्रोइडलाई कम्पिट गर्नको लागि पनि, किनकि अब एन्ड्रोइड फोनहरू भनेको अलिकति सस्तो दाममा पनि आउँछ, तर एप्पल आइफोन भन्ने बित्तिकै 1000 डलर माथिबाट मात्र सुरु हुन्थ्यो। त्यसलाई मध्यनजर गरेर उनीहरूले एन्ड्रोइडका जति पनि ग्राहकहरू छन् उनीहरूलाई आफूप्रति एट्र्याक्ट गर्नको लागि पनि मात्र 599 डलरमा उनीहरूले अहिले भर्खरै नयाँ अब लन्च गर्दैछ। मेरो पनि अब एउटा फोन अपग्रेड गर्नु पर्यो भन्दाखेरि हेर्छु कस्तो छ होइन, सबै कुरा फिचरहरू मेन भनेको अब म भिडियो बनाउने भएको हुनाले भिडियो क्वालिटी कस्तो छ भनेर पनि हेर्छु। र मैले वेबसाइटमा हेरे अनुसार उनीहरूको मेगा पिक्सल भनेको लगभग 45 मेगा पिक्सल रहेछ यो नयाँ आइफोनमा। अब हेरौँ कस्तो छ। तपाईँ पनि आइफोन लिनु छ भने लिनुहोस्, किनकि यतिको प्राइसमा नयाँ मोडल अहिलेसम्म मैले प्रयोग गर्न थालिकन मैले आइफोन 8बाट बोकेको होइन, देखेको थिइनँ, तर अहिले चाहिँ भनेको उनीहरूले नयाँमा नि भनेको 599 मात्र प्राइस राखेको छ।